नमस्कार दर्शकवृन्दहरू, म आज फेरि एउटा अर्को भिडियो लिएर आएको छु। आज चाहिँ यहाँ हाम्रो एकजना म्याडम हुनुहुन्छ जानुका पराजुली। उहाँ चाहिँ यो धागो सम्बन्धी बुन्ने काममा चाहिँ एकदम राम्रो बुन्नुहुन्छ। उहाँको कलालाई नै म आज तपाईँहरू समक्ष देखाउनको लागि ल्याइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर केही नयाँ कुरा सिक्नुहोला। म्याडम नमस्कार, के छ अनि के बन्न लागिरहनु भएको छ आज?
नमस्कार। आज यस्तो खालको हेयरब्यान्ड।
ए हेयरबिन्ड बन्न लाग्नु भएको?
हजुर,
हजुर। ल अब के छ, अब आज अस्ति त सेतो कलरको बनाउनु भएको रहेछ, आज चाहिँ कस्तो निलो कलरको बनाउनु लाग्नु भएको रहेछ। ल सुरु गर्नुहोस् न त,
हस्। यसलाई चाहिँ पहिले गोलो पारेर यसरी छिराउने,
प्रक्रिया बताउँदै जानुहोस् है दर्शकवृन्दहरूलाई। अब यो सिक्नलाई एकदम सजिलो छ यो।
तिनवटा सिक्री लिएर यसरी यसलाई डल्लो बनाउने गोलो, तिन घर लिने यसरी, अनि यसलाई तिनचोटि लिने, एक दुई तिन, तिनचोटि लिइसकेपछि फेरि तिनवटा सिक्री बुन्ने, अनि यसलाई चाहिँ साथी नलिकन तल लगेर टिप्ने,
म्याडमले त एकदम सजिलो गरी पो बनाउनु हुँदो रहेछ।
एक दुई।
यो देखेर त अहिलेको नयाँ पुस्ताहरूले चाहिँ अब यो कुरुस काँटा चलाउन पनि त्यति साह्रो मन गरिरहेको देखिँदैन।
हजुर
त्यही भएर यस्तो खालको भिडियोहरू चाहिँ हामीले तपाईँहरू समक्ष ल्याउन खोजेको कारण चाहिँ नयाँ पुस्ताहरूले पनि केही सिकुन् भन्ने उद्देश्य हो। किनभने अहिले भनेको चाहिँ हाम्रो बजारमा किनिएको सामान भन्दा पनि यस्तो हातबाट बुनिएका सामानहरू प्रयोग गर्ने फेरि चलन अलिक बढेको छ। अब यसमा चाहिँ हामीलाई मूल्य पनि कम पर्ने भयो, राम्रो पनि हुने भयो, आफ्नो डिजाइन अनुसारको आफै बनेर लगाउन पनि पाइन्छ। के छ म्याडम, यस्ता भिडियोहरू चाहिँ अब अलि ल्याउँदै गर्नु पर्यो कि?
हुन्छ, डिमान्ड आयो भने म बनाउँछु।
डिमान्ड आयो भने बनाउनुहुन्छ म्याडमले।
यो चाहिँ छोरीको डिमान्ड आएको हो, त्यही भएर गरेको।
ए यो तपाईँले चाहिँ छोरीको लागि भन्नुभएको, बिक्रीको लागि होइन पो?
हजुर,
व्यावसायिक हिसाबले नै लागे राम्रो हुन्थ्यो होला नि त। उहाँ चाहिँ पेसाले शिक्षक हुनुहुन्छ होइन, उहाँ पढाउनुहुन्छ। मार्कर चलाउने हातले उहाँ कुरुसको कला देखाइरहनु भएको छ। यो चाहिँ के छ, कहिलेदेखि सिक्नु भएको हो र म्याडम यो?
मैले यो म 8 क्लासमा पढ्दादेखि सिकेको,
ए भनेपछि पहिल्यैदेखि सिक्नु भएको रहेछ, भनेपछि अहिलेसम्म धेरै बनिसक्नु भयो होला।
धेरै बनिसकेको छु नि। यसमा चाहिँ सुरुमा जस्तो गरेको थियो त्यस्तै वरिपरि गर्दै गर्दै जाने, 5वटा बुट्टा भइसकेपछि चाहिँ एउटा फुल सकिन्छ यो। अब यसलाई यसरी टुङ्ग्याउने, यस्तो फुल बन्छ है सुरुमा यो। अनि यसलाई नै अगाडि अब यो चाहिँ आफूले नापेर पनि गर्न सकिन्छ। यो कानको पछाडिको भाग, यो बाँध्ने भाग हो, यो भाग चाहिँ त्यही भएर बच्चाहरूलाई आफूले नापेर गर्न पनि सकिन्छ।
भनेपछि यो चाहिँ आवश्यकता अनुसारको सिक्री तानेर एउटा डोरी, यो चाहिँ बान्ने डोरी होइन?
बाँध्ने डोरी पछाडिको भाग हो यो।
ए भनेपछि त्यो अघिको सुरुको फुल चाहिँ छेउको टुप्पो त्यो फेद हो।
हजुर,
अब त्यसपछि बन्दै आउँछ हेर्ने चाहिँ।
अब यसलाई फेरि अब यो अन्तिममा पुगेपछि चाहिँ यसलाई अघिको जस्तै तिनवटा घर अगाडि लगेर टिप्ने,
ए भनेपछि अब अघिको सुरुमा जुन फुल बनाएको थियो त्यही प्रक्रिया अनुसार बन्दै जानु पर्यो सबै होइन?
त्यस्तै प्रक्रिया भइरहन्छ। हजुर,
यो एउटा फुलमा चाहिँ राम्रोसँग बताइदिनुहोस् त एकचोटि, अनि त्यसपछि त्यही अनुसार अरू फुल बन्दा भइहाल्ने रहेछ।
पहिले तिनवटा सिक्री लिने, फेरि अघिको जस्तै तिन तिनवटा टिप्ने, दुई तिन, तिनवटा टिपिसकेपछि फेरि तिन सिक्री लिने, अनि यसलाई साथी नलिकन तल लग्ने यसरी, फेरि तिन सिक्री तान्ने, 3 सिक्री तानेपछि फेरि 3 घर टिप्ने।
हामी तपाईहरुलाई देखाउँदैछौँ, एउटा फुल एउटा बनाएको देखाउँछौँ, अनि त्यसपछि हामी एकैचोटि अन्तिमको देखाउँछौँ। बिचमा त्यही प्रक्रिया दोहोरिरहने रहेछ। यो एउटा फुललाई चाहिँ म यहाँ मजाले खिचिरहेको छु। तपाईहरुलाई भन्दाखेरि केही कन्फ्युजन त्यस्तो पर्यो, बुझ्नु भएन अलिकति राम्रोसँग भने कमेन्टमा लेख्न सक्नुहुन्छ। भनेपछि यो त बडा गजबको पो हुँदो रहेछ, हात त मेसिन जस्तै चल्दो रहेछ नि।
मेसिन त भन्न मिल्दैन, योभन्दा छिटो पनि भन्न सक्नुहुन्छ भन्न जान्ने मान्छेहरूले।
भनेपछि तपाईँको म्याक्सिमम लिमिट चाहिँ यही हो।
अलिकति फास्ट पनि हुनसक्छ, तर अलिकति अब धेरै वर्ष पनि त चलाउन छोडेको।
भनेपछि यो एकचोटि जानिसकेपछि कुरुस चलाउनु चाहिँ कहिले नबिर्सिने रहेछ है।
बिर्सिँदैन, जानेको कुरा बिचबिचमा गरिराख्नुपर्छ नि।
तपाईँलाई झन्झट लाग्दैन कहिलेकाहीँ? यो यस्तो दिगदार काम जस्तो लाग्दैन?
लाग्दैन मलाई त, रमाइलो लाग्छ।
तपाईँ जस्तै सबै जाँगरिला भइदियो भए त यो धागोको प्रोडक्ट त धेरै पो बन्ने रहेछ।
अब यस्तो भइसक्यो है।
अहो ल, बडा गजबको भयो।
यो अब 1 2 3 4 5, 5वटा टिपिसकेपछि अब यसलाई यसको सिधा हुने गरी अगाडि सिक्री बन्ने। 1 2 3 4 5 6, 6वटा सिक्री बन्ने।
अब फेरि सिक्री बन्ने।
अब फेरि यसलाई नै यता अघिको जस्तै 3 घर यता आएर फेरि टिप्ने।
अब भनेपछि जति हामीले लामो बनाउनु पर्ने छ त्यो बनाएको चाहिँ त्यही प्रक्रिया, त्यही एउटै डोरीमा फेरि अर्को फुल जस्तो थुङ्गा बन्दै जान्छ।
त्यसलाई यसरी जोड्दै जोड्दै लाने। यी हजुर,
ए भनेपछि कुरुस चलाउन जान्दा सजिलै रहेछ। यो यस्तो खालको चाहिँ म यहाँ देखाउँदैछु, यहाँ पहिले बनाइसकेको छ, यो अस्ति बनाएर छोरीले लगाएर चाहिँ यो हिँडिरहेको भएर कलर पनि लागिसकेको छ। यो यस्तो खालको बन्ने रहेछ है, हेर्नुहोस् है राम्रोसँग। यो अब त्यो पनि बन्दैछ। अब त्यो बन्दै गरेकोलाई चाहिँ अब एकैचोटि हामी यस्तै अन्तिममा पुगेपछि देखाउँछौँ है त।
हाम्रो चाहिँ अब हामीले फुल बनाइसक्यौँ। अब यसलाई फेरि सिक्री बनेर सक्नुपर्ने हुन्छ।
मान्छे अहिले कति 8वटा फुल बनिसक्यो।
8वटा फुल बने
अब त्यसलाई फेरि छेउमा सिक्री बनाउने अनि लास्टमा गएर एउटा फुल बन्ने रहेछ हैन।
बन्ने। अब हामी यो यत्रो सिक्री बनाइसकेपछि यसको लास्टमा आउँछौँ। लास्टमा आइसकेपछि फेरि यसलाई नै यसलाई लास्टमा अब यसको बुट्टा भर्नको लागि फेरि यसलाई अघिको जस्तै यहाँबाट लिने अनि सुरुमा जसरी बुट्टा बनाएको छ त्यसरी नै बुट्टा बनाउने।
भनेपछि अब यो चाहिँ अन्तिम बुट्टा।
अन्तिम।
ल हेर्दा हेर्दै एउटा हेयरब्यान्ड पनि तयार भइसक्न आँट्यो। कला त बडा जान्नु भएको रहेछ नि। के छ म्याडम, पढाउन छोडेर अब यसो यस्तै व्यवसायतिर लागे हुँदैन र?
होइन, मलाई पढाउन चाहिँ एकदम रहर लाग्छ, बच्चाहरूसँग घुलमिल हुन मलाई एकदमै मनपर्छ, त्यही भएर पढाएको।
भनेपछि तपाईँलाई चाहिँ अब यस्तो काम भन्दा पनि पढाउनै रमाइलो। मलाई चाहिँ यस्तो जानेको भए मलाई चाहिँ यस्तो बन्ने कामहरू, बनाउने कामहरू मात्रै रमाइलो लाग्छ।
मलाई नि यो पनि गर्न त मनपर्छ, तर पढाउन पनि अझै मनपर्छ। बच्चाहरूको कुरा सुन्न, उनीहरूसँग रमाउन एकदमै मनपर्छ मलाई।
मान्छे तपाईँ स्कुलमा बच्चाहरूसँग अलिक बढी नै घुलमिल हुनुहुन्छ कि क्या?
घुलमिल छु।
बेला बेला त दिक्क लाग्दैन पढाउनलाई? बच्चाहरूले अब पढाउँदाखेरि कति दुःख दिन्छन्, त्यस्तो झन्झट लाग्दैन?
अहिलेसम्म चाहिँ लागेको छैन।
ल यहाँ त एकदम असल शिक्षक हुनुहुँदो रहेछ। अब यस्तो नलागोस्, झन्झट नलागोस् पनि। तपाईँहरू जस्तै शिक्षकहरूले अलि राम्रोसँग ज्ञानगुणका कुरा सिकाउनु भयो भने बच्चाहरूले जान्ने त त्यही त हो नि। त्यसो भए त अब स्कुलमा पनि कहिलेकाहीँ यसो प्र्याक्टिकलको रूपमा चाहिँ यस्तो यो सिकाउने बेला भयो म्याडम। अब यो कुरुस काँटा चलाउनलाई बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ यस्तो पनि जान्नुपर्छ है भनेर सिकाउने बेला भयो नि त। यसको बारेमा सोच्नु भएको छ कि छैन?
छैन, यसको बारेमा त सोचेको छैन।
भनेपछि अब जरुर सोच्नुहोस् अब यसको बारेमा। यो चाहिँ मलाई एकदमै राम्रो काम लागिरहेछ।
यो सकिसक्यो अब यसरी यसलाई अन्तिममा चाहिँ यसरी चुडाउने।
भनेपछि अब हेर्दा हेर्दै एउटा हेयरब्यान्ड पनि तयार भयो। ल हेर्नुहोस् दर्शकवृन्दहरू, एकदमै रमाइलोसँग यहाँ एकछिन गफ गर्दा गर्दै उहाँले बनाइसक्नु भएको छ। यो चाहिँ एकदमै राम्रो रमाइलो काम
यसलाई चाहिँ यो काटेर फिनिसिङ गर्नुपर्छ।
हुन्छ, त्यो पछि काट्नु होला। अब अहिले भिडियो धेरै लामो बन्छ फेरि।
म देखाउँछु दुइटा।
ल पहिलेको सेतो अहिलेको निलो एकदमै राम्रो कलरमा देखियो। अब यो चाहिँ एकदमै राम्रो देखिने रहेछ। ल यहाँको कलालाई चाहिँ एकदमै धेरै चाहिँ हामीले उच्च सम्मान गऱ्यौँ। के छ अब आगामी फेरि दिनहरूमा चाहिँ हामी यस्तै भिडियोहरू अरू अरू कुराहरूको हेर्न पाउँछौँ कि के छ?
अब छोरीको माग के हुन्छ त्यो छोरीको माग अनुसार गर्ने हो म। अब छोरीले के के माग गर्छ।
ए भनेपछि तपाईँ चाहिँ छोरीको अर्डर अनुसारको सामान बनाउनुहुन्छ, अरूको चाहिँ बनाउनुहुन्न। ल ठिक छ, बडो रमाइलो गफ हुँदाहुँदै एउटा काम पनि सकियो यहाँनिर। तपाईँहरूलाई यस्तै अरू अरू के सामान म्याडमले बनाउनुहुन्छ त्यसको भिडियो पनि हामी लिएर आउनेछौँ। आजलाई चाहिँ यति नै हो। तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै हामीलाई साथ सपोर्ट दिनु होला। हामी सामान्य मान्छे, सामान्य काम गर्छौँ, त्यसैमा रमाउँछौँ, त्यही नै ठुलो कुरा हो। ल आजलाई यति नै है त।
नमस्ते।
ल नमस्ते म्यामलाई पनि धेरै धेरै धन्यवाद, एउटा कला देखाइदिनु भयो। म पनि बिदा हुन्छु है त। Okay, bye bye.